मधेस प्रदेशमा चालु आर्थिक वर्ष सुरु भएको 4 महिना बित्दा समेत 24 स्थानीय तहले बजेट पेश गर्न नसकेपछि स्थानीय शासनदेखि विकास आयोजनासम्म प्रभावित बन्ने अवस्था देखा परेको छ। संविधानले प्रत्येक आर्थिक वर्षको असार 10 भित्र स्थानीय तहले बजेट प्रस्तुत गर्नुपर्ने स्पष्ट कानुनी व्यवस्था छ। तर मधेस प्रदेशका 136 स्थानीय तहमध्ये 112ले मात्र बजेट ल्याएको र बाँकी 24ले अहिलेसम्म प्रस्तुत गर्न नसकेको तथ्याङ्कले स्थानीय आर्थिक अनुशासनप्रति गम्भीर प्रश्न उठाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार सप्तरीको राजविराज नगरपालिका, अग्निसायर कृष्ण सवर गाउँपालिका, बालान बिहुन गाउँपालिका र कल्याणपुर नगरपालिका समेतले अहिलेसम्म चालु आर्थिक वर्षको आर्थिक कार्यक्रम सार्वजनिक गरेका छैनन्। सिराहामा धनगढीमाई र सुखीपुर नगरपालिका, धनुषामा छिरेश्वर नगराइन, औराही र कमला नगरपालिका तथा जनक नन्दिनी गाउँपालिकाले पनि बजेट प्रक्रियालाई अगाडि बढाएका छैनन्। धनुषाकै धनौजी गाउँपालिका र महोत्तरीको सोनम गाउँपालिका, मलङ्गवा नगरपालिका लगायत सर्लाहीको हरिवन नगरपालिका, चन्द्रनगर र रामनगर गाउँपालिकाले अझै बजेट ल्याउन सकेका छैनन्। रौतहटको कटहरिया, देवाही, गोनाही र फतुवा विजयपुर यमुनामाईसँगै बाराहाको गढीमाई नगरपालिका र विश्रामपुर गाउँपालिका तथा पर्साको पकवा मैनापुर गाउँपालिकाले समेत बजेट नल्याएको पुष्टि भएको छ। समयमै बजेट नल्याउने स्थानीय तहहरूमा दैनिक प्रशासनिक खर्चदेखि कर्मचारी तलब र सेवा सुविधा व्यवस्थापनमा समस्या आउन थालेको छ। योजनाको स्वीकृतिदेखि ठेक्का प्रक्रियासम्म अड्किने भएकाले विकास निर्माणमा ढिलाइ हुने निश्चित जस्तै छ। देशभर 728 स्थानीय तहले बजेट पेश गरिरहँदा मधेस प्रदेशका 24 तहले अझै बजेट अगाडि नबढाउनु प्रदेशकै आर्थिक अनुशासन र प्रगतिमा चुनौतीका रूपमा देखा परेको छ। मधेसका 24 बाहेक लुम्बिनी प्रदेशका सुदोधन गाउँपालिकाले पनि चालु आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्न सकेको छैन।